चाडबाडको रमाइलो त छँदैछ, सुरक्षा सतर्कता अपनाइएन भने त्यही समय अपराध गर्नेहरूका लागि अवसर पनि बन्न सक्छ। नागरिकको जीवधनको सुरक्षालाई ख्याल गर्दै महानगरीय प्रहरीले चाडबाड लक्षित विशेष सुरक्षा योजना ल्याउने भएको छ।
दशैंका लागि आफ्नो डेरा तथा व्यवसाय बन्द गरेर राजधानीका अधिकांश मानिस आफ्नो गाउँघर जाने गरेका छन्। बस पार्क तथा टिकट काउन्टरहरूमा पनि उत्तिकै भिड लाग्ने गरेको छ। सर्वसाधारणको यही व्यस्तता र हतारो अपराधीका लागि अवसर बन्न सक्छ। चाडबाडको समयमा बस पार्क तथा सार्वजनिक यातायातमा हुन सक्ने अपराधलाई लक्षित गरेर महानगरीय प्रहरीले विशेष सुरक्षा योजना ल्याउने भएको छ।
नागरिक सहायता कक्षहरू बस पार्कहरूमा, त्यस्तै गरी सुमो पार्कहरू, माइक्रो पार्कहरू, मिनी बस पार्कहरू, जहाँ जहाँ पब्लिकले घर जानुपर्ने स्थान हुन्, जक्सन हुन्, त्यो ठाउँहरूमा हाम्रो सहायता कक्षहरू बस्छ। र त्यो सहायता कक्ष भनेको यस्तै यस्तै आपद विपदमा पिपुललाई सहयोगीको भूमिका पुलिसले खेलोस् भन्नका लागि हो। त्यसैले यस्ता टिकट नक्कली दिने, दोहोरो टिकट दिने, आवश्यकताभन्दा बढी टिकट दिने, यो सबैमा हामी हस्तक्षेप गर्छौँ।
दशैंको समयमा हुन सक्ने चोरी, पकेटमार तथा अन्य आपराधिक घटनालाई लक्षित गरेर उपत्यका छिर्ने सीमा नाकामा चेकजाँच बढाउनेदेखि ठाउँ ठाउँमा चेकपोइन्टहरू राख्ने महानगरीय प्रहरी आयुक्त कार्यालयका प्रमुख जयबहादुर चन्दले बताउनुभयो।
गैरकानुनी तरिकाले यदि जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति नलिकन त्यस्ता किसिमका उपहारका कुराहरू पनि कानुनी दायराभित्र आउँछ, त्यसलाई पनि हामी छोड्दैनौँ। र सबै आम जनसमुदायले बुझ्नु पनि पर्यो नि त, यो स्वीकृति छ कि छैन। अब हामीले औँला ठडाउनु पर्छ, अब बोल्नुपर्छ हेर्नुहोस् बस्तीमा। त्यसै गरी चन्दा सन्दा बिल्कुल दिनु हुँदैन, चन्दाको पनि स्वीकृति चाहिन्छ, त्यो दिने नै होइन। त्यदि त्यस्तो मान्छेहरू आएपछि हामीलाई खबर गर्नुहोस्, तुरन्तै ठाउँका ठाउँ हामी कारवाही गर्छौँ।
चाडबाडको समयमा घर छोडेर जानेहरूले आफ्नो नजिकको प्रहरी कार्यालयमा खबर गरे ती स्थानहरूमा गस्ती बढाउने प्रहरीले जनाएको छ। त्यस्तै बस पार्कहरूमा भेटिने अपरिचितले दिएको खानेकुरा नखान पनि प्रहरीले आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा रमेश धमला, काठमाडौँ।